रियलमा चाहिँ आर्यनजीले चाहिँ प्रदिपजीलाई ल बिहे गर्नु पर्यो भन्ने तरिकाले झकझकाउनु भएको छ छैन? अब बेला भयो है भन्ने तरिकाले हुन्छ नि।
होइन, सबैलाई किन गल्ती गराउनु? यदि उसले नसक्ने कुरा रहेछ भने पनि प्र्याक्टिस गरेर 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 मरेर मेहनत गरेर त्यो गरेर देखाउँछ। बचाइदिउँ होइन। यसको एन्सर चाहिँ हामीले एकदम मिलेर दिने गरेका छौँ। It's complicated.
र प्रदिपजी बिहेलाई गल्ती नै मान्नुहुन्छ कि के मान्नुहुन्छ? यता हेलो हेलो उच्च।
सोसाइटीमा अब यो ह्युमन सिभिलाइजेसनमा म्यारिज युनियन भन्ने कुरा सामान्य हो, जीवनको एउटा कुनै कालखण्डमा डेफिनेटली भइहाल्छ, सामान्य कुरा हो।
र तपाईँको यति धेरै फिल्म खेल्नुहुन्छ र पछिल्लो समय एकदम क्यारेक्टरमा पनि काम गरिरहनु भएको छ, तर एउटा एक्टर स्टार भएपछि अलिकति यो रिलेसनसिपको कुराहरू, लभ ब्रेकअपको कुरा आउनुपर्छ भन्छ, तर तपाईँको एकदम प्राइभेट हुन्छ किन?
हुँदा हुँदा फिल्ममा नि प्राइभेटली गरेर रहेछ। यस्तो छ, यस्तो मेरो चाहिँ फ्यामिलीलाई त्यस्तो धेरै चाहिँ हुन्छ नि मिडिया एक्सपोजर, त्यसमा त्यति धेरै इन्ट्रेस्ट पनि छैन। Not just my personal love लाइफको मात्रै कुरा होइन, मेरो फ्यामिलीहरू पनि त्यति धेरै आउने इन्टरेक्ट गर्ने गर्नुहुन्न नि त। त्यो म एज अ पर्सन पनि त्यस्तो धेरै इन्टरटेन गर्दिनँ पर्सनल चिजहरूलाई। प्रोफेसन वाइज जे जे गर्न परे पनि म गर्छु, तर पर्सनल चिजलाई पर्सनलै राखौँ भन्ने जस्तै लाग्छ। त्यही भएर नितान्त मेरो व्यक्तिगत सोच, व्यक्तिगत थटले नै हो। म यो पर्सनल लाइफलाई चाहिँ इन्जोय गर्दिनँ उसमा ल्याएर।
र तपाईँको जुन लङ हेयर चाहिँ यो हाम्रो पुजार सार्की अनि अहिले रियल लाइफमा पनि कन्टिन्यू छ यो?
छैन, यी काटिसक्यो। यो त्यो बेला यति थियो, त्यो मैतबहादुरकै लागि गरिएको केटा हो, अहिले त छैन नि, कब गइसक्यो।
ओके। र यता आर्यन दाई
यहाँ आएको छैन।
हो? ओके। तपाईँ र प्रदिपजीको एकदम त्यो के भन्छ कम्बो भनौँ न होइन?
पुजार सार्कीबाट बोलिरहेको छ।
यो एकदम मिडियामा चाहिँ विशेष गरी तपाईँहरू नै प्रमोसनमा अगाडि देखिरहनु भएको छ होइन?
हजुर।
अनि एउटा एक्टरसँग यसरी एउटा कम्बो मिलाएर हिँड्दा र एउटा एक्ट्रेससँग हिँड्दा के फरक पाउनुभयो तपाईँले?
अब फरक त के, अब हामीले सिनेमाकै मेसेज कन्भे गर्ने हो होइन, फरक त त्यस्तो डिफ्रेन्ट हुँदैन। तर यसपालि चाहिँ यो ब्रदरहुड चाहिँ नि एकदमै धेरै नै इन्जोय गरिरहेको छु मैले। मेरो मिडियाको जीवनलाई थाहा छ, यदि प्रदिप जाँदैन भने म पनि जान्न भनेर धेरै ठाउँमा नगएको पनि छु म। I'm enjoying this company, रमाइलो हुँदो रहेछ योपालिको एक्सपिरियन्स।
र प्रदिपजीले प्रेमगीत रिलिजको बेलामा आर्यन सिग्देल चाहिँ मेरो आइडियल हुनुहुन्छ, म आर्यन सिग्देल जस्तै होस् भन्ने भनेर भन्नुभएको छ, सँगै पनि काम गर्नुभयो। अब हामी यति धेरै मिडिया पर्सनहरू छौँ, as an actor Pradeep Khadka चाहिँ कस्तो पाउनुभयो तपाईँले? किनभने सँगै स्क्रिन सेयर गर्नुभयो होइन, कसरी उहाँलाई बुझ्नुहुन्छ?
एज एन एक्टर अब यो हामी यहाँ यो अहिले ट्रेलर लन्चमा आउनुभन्दा अगाडि अफिसमा बसेर पनि त्यही कुरा गरिरहेको थियौँ। एज एन एक्टर प्रदिपले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको एउटा त्यो भनाइ चाहिँ नि प्रदिपमा लागु हुन्छ। Is out and out dedicated होइन। यदि उसले नसक्ने कुरा रहेछ भने पनि प्र्याक्टिस गरेर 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 मरेर मेहनत गरेर त्यो गरेर देखाउँछ। Very hard working and loyal, एकदम आनन्द।